अमेरिकाको आधा भन्दा धेरै क्षेत्रमा यतिबेला दशककै सबैभन्दा भीषण हिम आँधीले ताण्डव मचाएको छ। अति बाक्लो हिउँ पर्दा र कठ्याङ्ग्रिँदो चिसोमै वर्षा र नयाँ रेकर्ड बनाएको जाडोले त्यहाँको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। मौसम विभागले यो आँधीले कैयौं राज्यहरूमा विनाश निम्त्याउने चेतावनी दिएको छ, जसको असर कुनै ठूलो विनाशकारी तुफान वा चक्रवात भन्दा पनि कम हुने छैन। करिब 18 करोड भन्दा धेरै मानिसहरू बाक्लो हिउँ र हिम आँधी र हिम वर्षाको चेतावनीभित्र परेका छन्। यस्तै 21 करोड भन्दा धेरै मानिसहरूका लागि अत्याधिक चिसोको अलर्ट जारी गरिएको छ। शुक्रबार टेक्ससका कैयौं क्षेत्रमा जम्ने खालको वर्षा सुरु भएको छ, जसका कारणले सडकहरू चिप्लो भएका छन्। त्यहाँ सवारी सञ्चालनमा कठिनाई भइरहेको छ। ओक्लाहोमा, अर्कान्सस र मिसिसिपी घाटी हुँदै यो आँधी पूर्वोत्तर अमेरिकातर्फ बढेको छ। वासिङटन डिसीदेखि लिएर न्युयोर्क र बोस्टनसम्म नै करिब 1 फुटसम्म हिउँ पर्ने सम्भावना छ। राष्ट्रिय मौसम सेवाले दक्षिणी मैदान क्षेत्रमा र दक्षिण पूर्वी राज्यहरूमा हिउँ र जम्ने गरेको वर्षाले लामो समयसम्म बिजुली जाने र रुखहरू र विद्युतका लाइनहरूमा भारी क्षति पुग्ने आशंका गरेको छ। यो भीषण मौसमको सिधा असर परिवहन सेवाहरूमा परेको छ। फ्लाइट ट्र्याकिङ वेबसाइट फ्लाइट अवेरका अनुसार अहिलेसम्म 1800 भन्दा धेरै उडानहरू रद्द भएका छन् र हजारौं उडानहरूमा ढिलाइ भएको छ। डालस, सिकागो र अटलान्टा जस्ता प्रमुख विमानस्थलमा सबैभन्दा धेरै असर गरेको छ। सङ्घीय उड्डयन प्रशासनले कैयौं विमानस्थलहरू अस्थायी रूपमा बन्द हुन सक्ने चेतावनी दिएको छ। त्यहाँ Alabama, Arkansas, Georgia, Kansas, Kentucky, Louisiana, Maryland, Mississippi, Missouri, New York, North Carolina, South Carolina, Tennessee, Texas, Virginia सहितका स्थान हिउँ आँधीको चपेटामा आएका छन्। स्कुल, कलेज र कार्यालयहरू ठूलो संख्यामा बन्द भएका छन्। कैयौं विश्वविद्यालयहरूले विद्यार्थीहरूलाई परिसर छोडेर सुरक्षित स्थानहरूमा जान सल्लाह दिएका छन्। चर्चहरू र सामुदायिक संगठनहरूले आइतबारका प्रार्थनाहरू अनलाइनमा आयोजना गर्ने निर्णय गरेका छन्। आँधीका कारण विद्युत आपूर्ति पनि अवरुद्ध हुने आशंकामा सेवा प्रदायक कम्पनीहरूलाई हाई अलर्टमा राखिएको छ। विभिन्न सहरहरूमा अधिकांश घर बिजुलीले नै तातो पारिने हुँदा लामो समयसम्मका लागि विद्युत अवरुद्ध भएमा ठूलो क्षति हुन सक्छ। 5 वर्ष अघि पनि टेक्सासमा भएको भीषण जाडोको बेला बिजुली ग्रिड फेल भएको थियो, जसले गर्दा लाखौं मानिसहरू अध्यारोमै परेका थिए भने सयौंको ज्यान समेत गएको थियो। यसपटक भने टेक्सासका गभर्नर ग्रेग एबटले यस्तो स्थिति नदोहोरिने विश्वास दिलाएका छन्। यसका लागि हजारौं अतिरिक्त कर्मचारी पनि राखिएको छ। यद्यपि स्थानीय प्रशासनले नागरिकहरूलाई घरमै रहन र अनावश्यक यात्रा नगर्न सुझाएको छ। केन्टकीका गभर्नरले मानिसहरूलाई आइतबार बाहिर ननिस्कन र आवश्यक सामानहरू पहिले नै जुटाउन भनेका छन्। अटलान्टामा तापमान -12 डिग्री सेल्सियससम्म झर्ने सम्भावना छ, जहाँ प्लम्बर र आपतकालीन सेवाहरू पाइप फुट्ने र हिटिङ सिस्टम खराब हुने आशंकालाई मध्यनजर गर्दै तयारीमा जुटेका छन्। यता छिमेकी क्यानाडामा पनि -40 डिग्री भन्दा बढीसम्म जान सक्ने अनुमान गरिएको छ। अमेरिकाको भन्दा पनि त्यहाँको स्थिति थप खराब हुने आशंका गरिएको छ।